हिजो गैडाकाेटमा जुन अल्पत्र अवस्थामा शव फेला पर्यो, शव फेला परिसकेपछि पहिचानका लागि प्रहरीका तर्फबाट सबैलाई खबर भएको थियो। जब अहिले त्यो यात्रा एन्जल बसमा भरतपुर विशाल चोकबाट काठमाडौँ जानका लागि चढ्ने विकास हुनुहुन्छ भन्ने खबर आएको छ, होइन? तपाईँको भाइ विकास परियार कति वर्षको हुनुहुन्थ्यो?
22 वर्षको।
22 वर्षको। पहिचान भयो होइन? अनुहार चिनिने अवस्थामा त थिएन। कुन आधारले तपाईँहरूले पहिचान गर्नुभयो?
अनुहार चाहिँ चिनिने अवस्थामै थिएन, तर भाइको चाहिँ जुन साइकलबाट एक्सिडेन्ट हुँदा सानोमा चाहिँ मासु पलाएको थियो तल भागमा, तल त्यसबाट पनि थाहा भयो।
ए हजुर हजुर,
भाइले चाहिँ नङ पनि पालेको थियो लामो लामो, त्यसबाट पनि थाहा भयो।
ए
अनि भाइले राखी पनि हातमा बाँधेको थियो, त्यसपछि निधारबाट पनि थाहा भयो।
पत्ता लगाउनु भयो।
हजुर।
अहिले त्यहाँ हजुर उहाँ चाहिँ भर्खर जिल्ला प्रहरी कार्यालय चितवनको परिसरबाट बाहिर निस्किनु भएको छ र आफूले चाहिँ त्यो आफ्नो शनाखत गरेर आफ्नो मान्छे हो भनेर पहिचान गरेर निस्किनु भएको छ। अब केही बेरमा उहाँको पोस्टमार्टम हुनेछ र पोस्टमार्टम गरिसकेपछि माडी नै होइन, माडी हाम्रो कति नम्बर, 1 नम्बर वडा
हजुर, 1 नम्बर, 1 वडा नम्बर 1 भङ्गेता।
त।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी अनि भाइ, बुहारी, अनि बुवा चाहिँ अहिले इन्डिया हुनुहुन्छ।
भाइको बिहा पनि भएको थियो?
विकास जुन अहिले मृत्यु हुने भाइको पनि बिहा भएको थियो। बिहे भएको चाहिँ लगभग एक वर्ष 1.5 वर्ष जति भएको थियो।
यो दुःखमा उहाँहरूलाई भगवान्ले सहने शक्ति प्रदान गरून्। भर्खरको एउटा 21 वर्षको नौजवान युवा गुमाउँदाको पीडामा परिवार छ, आफ्ना आफन्ती हुनुहुन्छ, उनको परिवार, श्रीमती, आफ्ना आफन्तीहरूलाई जुन चिन्ता परेको छ, म एकदमै दुःख व्यक्त गर्दछु। र राज्य सम्बन्धित निकायले के गर्न सक्छ यो पीडामा उहाँहरूलाई साथ दियोस्, राज्य भएको महसुस गरोस्, दिलाइदियोस्, म यही चाहना आग्रह गर्छु। र पोस्टमार्टमको लागि उहाँ जाँदै हुनुहुन्छ। हिजोदेखि नै, अस्तिदेखि नै उहाँहरू आफ्नो जब गाडी खसिसकेपछि धेरै चिन्तामा हुनुहुन्थ्यो, त्यही शव पनि नभेटिने हो कि भन्ने चिन्तामा हुनुहुन्थ्यो, तर भेटियो। जीवित त नपाए पनि शव पाइएको छ। त्यसलाई अब उहाँहरूले पोस्टमार्टम गरेर घर लग्दै हुनुहुन्छ। हुन्छ, हामी दुःखमा सँगै छौँ है, नआत्तिनुहोस्, पीडा पर्छ, अब आफूलाई सहनु, तपाईँले परिवार आफ्ना आफन्तीहरूलाई सम्हाल्नुहोस्। तपाईँ घरको गार्जेन हो नि त, अभिभावक हो। अब बुवा पनि इन्डियामा हुनुहुँदो रहेछ, त्यसकारण तपाईँमा धेरै जिम्मेवारी छ। घरमा आफूले सम्हालेर लगेर एउटा यो गर्नुपर्ने कर्म पुरा गर्नुहोस् है त। हस् हस्। विकासको शवको पहिचान भएको छ। गैडाकाेटमा हिजो अल्पत्र अवस्थामा फेला परेको शव माडी नगरपालिका 1 भङ्गता निवासी विकासको रहेछ। विकास सँगसँगै अर्को दुईटा शव फेला परेको थियो, त्यहाँ अर्को शव पनि फेला परेको छ गैडाकाेटमा। त्यो शवको पनि पहिचान भइसकेको छ। त्यो चाहिँ यता मोतिहारी रौतहटतिरको एकजनाको हो भन्ने छ। उहाँको बारेमा पनि हामीले खबर सम्प्रेषण हजुरलाई गर्ने नै छौँ। एकदमै परिवार, समाज सबैलाई चिन्ता बनायो यो घटनाले, धेरैलाई स्तब्ध बनायो यो घटनाले। आज घटना घटेको 3 दिन भइसक्यो। आजदेखि 40-50 किलोमिटर तलसम्म खोजिने भनेर विपद व्यवस्थापन समितिले भनेको छ, ताकि खोजीका लागि बोटहरू, विज्ञ टोलीहरू तलैसम्म खटाइने, चारैतिर खटाइने भन्ने छ। त्यसकारण आशा छ जीवित मान्छे नभेटिए पनि सबै भए पनि परिवारले पाउने अवस्था बन्न सकोस् भन्ने हामीले चाहिरहेका छौँ। हाम्रो त्यो प्रयास रह्यो भन्ने मैले बुझेको छु, किनकि यो घटना एउटा प्राकृतिक प्रकोपसँग कसको के लाग्छ र जे नहुनु दुःखद घटना घट्यो। विकासको शव परिवारले अनुहारले चिन्न नसकेर अहिले दाइले भन्नुभयो, विकासको दाइले विजयले, हामी यसरी यसरी पहिचान गरेर अब पोस्टमार्टम गरेर लिएर जाँदैछौँ भन्नुभएको छ। त्यस कारण फेरि पनि विकासप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना। नमस्कार। पोस्टमार्टमको लागि उहाँ जाँदै हुनुहुन्छ। हिजोदेखि नै, अस्तिदेखि नै उहाँहरू आफ्नो जब गाडी खसिसकेपछि धेरै चिन्तामा हुनुहुन्थ्यो, त्यही शव पनि नभेटिने हो कि भन्ने चिन्तामा हुनुहुन्थ्यो, तर भेटियो। जीवित त नपाए पनि शव पाइएको छ। त्यसलाई अब उहाँहरूले पोस्टमार्टम गरेर घर लग्दै हुनुहुन्छ।